नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। र आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई मुख्यतः आजको यो बसाइमा चाहिँ कामुकताका निशानीहरूको बारेमा जानकारी दिँदैछु। जस्तो प्राय तपाईँ हामी जो कसैमा पनि कामुकताको एउटा निश्चित हद र मात्रा नितान्त जरुरी हुन्छ र सृष्टिको प्रमुख आधार पनि मानिन्छ काम वासनालाई। त्यसो त आजको यो बसाइमा मैले कामुकताको निशानीको बारेमा मात्रै जानकारी दिँदैछु। जुन चिन्ह तथा निशान भएका व्यक्तिहरू नभएका व्यक्तिको तुलनामा अधिक कामुक हुन्छन्, अर्थात् उनीहरूमा कामुकता अधिक हुन्छ। तर त्यो कामुकता शालीन छ या उग्र छ त्यतातिर चाहिँ म प्रवेश गर्ने छैन। मात्रै मैले तुलनात्मक रूपमा यी निशान भएका व्यक्ति र नभएका व्यक्तिहरू बीचमा चाहिँ कामुकताको मात्राको बारेमा चाहिँ जानकारी दिँदैछु। विशेष त तपाईँ हामीले हेर्दाखेरि जो कसैको पनि गालामा डिम्पल परेका व्यक्तिहरूमा तुलनात्मक रूपमा गालामा डिम्पल नपर्ने व्यक्तिको तुलनामा उनीहरूमा कामुकताको मात्रा अधिक हुन्छ, किनकि गालाको डिम्पल शुक्रको कारणले पर्ने हुन्छ र शुक्र ग्रहमा यस्तो ग्रह हो जो भोग विलास, काम वासना एवं प्रेमको कारक पनि हो। त्यसैले गालामा डिम्पल पर्ने व्यक्तिहरू जति पनि हुन्छन् तिनीहरू डिम्पल नपर्ने व्यक्तिको तुलनामा चाहिँ उनीहरूभित्र कामुकता अधिक हुने गर्छ। तर मैले यहाँनिर कामुकता शालीन छ अथवा उग्र छ त्यतातिर चाहिँ मैले प्रवेश गर्न चाहिराखेको छैन। त्यसैगरी जसको ओठमा, मुख्यतः यो माथिल्लो ओठमा कामदेवको वास मानिन्छ। यौन, भोग विलास, प्रेम तथा आकर्षणको देवता मानिन्छन् कामदेव। त्यसो त यो माथिपट्टिको ओठको भागमा जसको कोठी छ ती व्यक्तिहरूमा पनि कामुकता अधिक हुने गर्छ। त्यसैगरी जसको हातको यो शुक्र पर्वत छ, यो शुक्र पर्वतमा जसको कोठी छ तिनीहरूमा पनि कामुकता अधिक हुने गर्छ। हातको शुक्र पर्वतको कोठी पनि कामुकताको निशान अन्तर्गत पर्छ। त्यसैगरी गुप्ताङ्गमा भएको कोठीले पनि कामुकता अधिक हुने कुरालाई दर्शाउँछ। तर यिनीहरूले चाहिँ आफ्नो जीवनकालमा एउटा यस्तो गल्ती गर्ने हुन्छ जुन गल्तीको कारण यिनीहरूले आफ्नो यौन जीवनमा चाहिँ एउटा यस्तो गल्ती गर्ने खतरा बन्छ, जुन गल्तीको कारण यिनीहरूले यौनजन्य रोगको शिकार हुनुपर्ने तथा आफैले गरेको कर्मको कारण आफूमा नपुंसकता निम्त्याउन सक्ने समेत खतरा बन्ने हुन्छ। त्यसैले गुप्ताङ्गमा कोठी भएकाहरूले चाहिँ यौन जीवनमा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। छातीमा कोठी हुनु पनि कामुकताको निशानी अन्तर्गत नै पर्ने हुन्छ। यदि कसैको छातीमा कोठी छ यदि भने पनि त्यो पनि कामुकताको निशानी अन्तर्गत पर्छ र छातीमा कोठी नभएका व्यक्तिको तुलनामा कोठी हुनेहरूमा कामुकताको मात्रा चाहिँ अधिक हुन्छ। त्यसैगरी जाङमा कोठी हुने व्यक्तिहरूमा पनि कामुकताको मात्रा अधिक हुन्छ। यस्ता व्यक्तिहरू भोग विलासमा रुचि राख्ने हुन्छन्। त्यसैगरी आँखाको यो माथिल्लो भागमा जुन यो माथिल्लो भाग हुन्छ नि, यो माथिल्लो भागमा चाहिँ कोठी भएकाहरूमा पनि कामुकताको मात्रा अधिक हुने गर्छ र आँखाको यो माथिल्लोपट्टिको भागको कोठी पनि कामुकताको निशानी अन्तर्गत पर्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा चाहिँ मैले कामुकताको निशानीसँग सम्बन्धित रहेर जानकारी दिएँ। पक्कै पनि तपाईँलाई यो जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा तपाईँले आफ्नो छिना आफैले हेर्न सक्ने जरुर बन्नुहुनेछ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।